नमस्ते सम्पूर्णमा। आज शनिबारको दिन, हप्तामा दुई दिन शनिबार र आइतबार सरकारले बिदा दिने निर्णय गरेसँगै हामी यस शनिबारलाई सदुपयोग गर्न प्रकृतिको समिपमा यसरी जाँदैछौँ। यस शनिबारमा चाहिँ हामीले कर्मचारी साथीहरू मिलेर र मसँग मेरो म्याडम सँगसँगै हामी यो कार्यालयभन्दा 3-4 किलोमिटर टाढाको प्रकृतिको ठाउँमा जहाँ निउरो अनि सागहरू पाइन्थ्यो त्यतै जाऊँ न त, शनिबारको पनि सदुपयोग अनि जस आफूलाई शान्ति पनि हुन्छ भन्ने तरिकाले गयो। त्यहाँ जाँदै गर्दा उकाली ओह्राली भन्ज्याङ सबै देउराली चढेर गयो। जाँदा जाँदै हामी निउरो गएका चाहिँ निउरो टिप्न, तर बाटोमा चाहिँ ऐँसेलु देख्यौँ। ऐँसेलु देख्दै गर्दा यस्तो पहेँलपुर तरिकाले पाकेको ऐँसेलुको दाना देखेपछि मन लोभी नै हाल्यो र ऐँसेलु टिपियो। ऐँसेलु टिप्न सजिलो भने थिएन, सिस्नो, त्यसैमाथि काँडाहरू, अनि मैले लगाएको फेरि फितावाला चप्पल मलाई बहुत गाह्रो थियो, तर पनि मैले प्रयास गरेँ होइन। जस यो काँडा अनि सिस्नो जस्ता बाधा व्यवधानलाई चाहिँ बेपरवाह गरेर ऐँसेलु टिपेँ र साथमा म्याडम पनि हुनुहुन्थ्यो मेरो। म्याडमलाई चाहिँ ऐँसेलु खान धेरै इच्छा लागेको थियो, किनभने उहाँले योभन्दा अगाडि ऐँसेलु खानुभएको थिएन, यसको स्वाद कस्तो हुन्छ भनेर उहाँको मनमा कौतूहलता जागेको थियो। अनि मैले ऐँसेलु टिप्दै गर्दा म भिडियो रेकर्ड गरिदिन्छु है, कस्तो देखिँदो रहेछ भनेर म्याडमले भन्नुभयो। अनि मैले पनि भनिहालेँ, टिपेको ऐँसेलुहरू चाहिँ देखाएर यी यस्तो हुन्छ भनेर चाहिँ हातमा उहाँलाई ऐँसेलु देखाएँ। अनि ऐँसेलु टिप्दा टिप्दै साथीहरूसँग यसो मजाक पनि गरियो।
गएका कर्मचारीहरू निगुरो टिप्न गएका र उक्त स्थानबाट टिपेको निगुरो खाँदा एका बिहानै डट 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 भएका समाचार आएको छ भन्लान्। यहाँ हामीले यसरी पनि टिपिरहेको छ सँगसँगै निउरो सँगसँगै चौतर्फी हो क्या, कस्तो एकछिन हेर नजिक जुम गरेर देखाउन यसरी टक्क टक्क।
खै देखाउनु त निउरो।
औ।
यसरी हाँसी मजाक चल्दै गर्दा म्याडमले कति टिप्नुभयो खै देखाउनु न मलाई, ऐँसेलु कस्तो खान मन लागिसक्यो भनेर भन्नुभयो। मैले हुन्छ नआत्तिउँ न भन्दै हतार हतार गरेर चाहिँ ऐँसेलुको काँडाहरूलाई चाहिँ व्यवस्था गरेर टिपेँ। टिपिसकेपछि अब यसलाई यसरी दिनु भएन भनेर एउटा घाँसको त्यान्द्रो टुटाएर त्यसैमा मैले ऐँसेलुको दानालाई चाहिँ मालाको आकार दिएर उइनिँदै म्याडमलाई चाहिँ दिने प्रयत्न गरेँ होइन। अनि म्याडम चाहिँ पुरा धैर्यताका साथ हेर्दै हुनुहुन्थ्यो, उहाँको धैर्यताको बाँध टुट्दै थियो, छिटो खान पायो भने त्यसको टेस्ट कस्तो हुन्छ भनेर। मैले भने अब फिनिस ओके भनेर चाहिँ दिएँ होइन। अनि म्याडम चाहिँ वाउ गर्दै हुनुहुन्थ्यो, खुसीका साथ खानुभयो। अनि म्याडम पनि धेरै खुसी हुनुहुन्थ्यो ऐँसेलुको स्वाद सँगसँगै खान पाएकोमा। निउरो टिप्न गएका मान्छे ऐँसेलु पनि खान पाएँ भनेर खुसी हुनुहुन्थ्यो विशेष त। अनि उहाँले भन्नुभयो फेरि टिप्नु न, कति मिठो रहेछ हौ यो त, अझ खान मन लाग्यो भन्नु। मैले नि हुन्छ भनेर भने। त्यसपछि माला साला चाहिँदैन मलाई, छिटो दिनुहोस् छिटो खान्छु भनेर भन्नुभयो। मैले नि ओके then take it, म सिधै चाहिँ अपलोड गरिदिन्छु भनेर भने।